विषय रहेको छ। वैज्ञानिक शिखर व्यक्तित्व विश्वेश्वर प्रसाद कोइराला। विश्वेश्वर प्रसाद कोइरालाको जन्म विक्रम सम्वत 1971 भादौ 24 गते भारतको बनारसमा भएको थियो। उनी पिता केशव प्रसाद कोइराला र आमा माता दिव्या कोइरालाका सुपुत्र हुन्। उनी बाल्यकालदेखि नै असल, इमान्दार, अनुशासित, निस्वार्थ र सरल स्वभावका थिए। उनले बनारसको हिन्दू विश्वविद्यालयबाट राजनीति शास्त्र र अर्थशास्त्र विषय अध्ययन गरे र कलकत्ता विश्वविद्यालयबाट कानुनमा स्नातकोत्तरसम्मको शिक्षा पूरा गरेका थिए। उनलाई राजनीतिक, दार्शनिक र दर्शनशास्त्री र साहित्यको रूपमा चिनिन्छ। उनको राजनीतिक जीवन भारतीय स्वतन्त्र सङ्ग्रामबाट सुरु भएको थियो। दोस्रो विश्वयुद्धको बेलामा बेलायती सरकारले उनलाई जबरजस्ती सैनिकमा भर्ती गरियो। यस क्रममा उनलाई 3 महिना कारावास समेत बस्नु परेको थियो। ईसापूर्व 1947मा नेपाल राष्ट्रियमा कङ्ग्रेस स्थापना गर्ने काम बीपी कोइरालाबाट नै सुरु भएको थियो, जुन पछि नेपाली काङ्ग्रेस बनियो। राणा शासन अन्त्यका लागि बीपी कोइरालाले सशस्त्र सङ्घर्ष गरेका थिए। राणा शासन विरोधका लागि बनारसमा संयोजक भई उनले तदर्थ समिति गठन गरेका थिए। विक्रम सम्वत नेपालमा पनि उनले विराटनगर मजदुर आन्दोलन नेतृत्वको अभियोगमा एक वर्ष जेलमा बस्नु पर्यो। विक्रम सम्वत 2007 साल नेपाल प्रजातन्त्र प्राप्तिपछि उनी बनेको अन्तिम सरकारको गृहमन्त्री समेत भएका थिए। विक्रम सम्वत 2015 सालमा भएको आम निर्वाचनमा बहुमत प्राप्त गरी पहिलो जननिर्वाचित प्रधानमन्त्री विक्रम सम्वत 2016 जेठ 13 गते पहिलो जननिर्वाचित प्रधानमन्त्री समेत भएका थिए। तर छोटै समयमा विक्रम सम्वत 2017 साल पुस 1 गते तत्कालीन राजा महेन्द्रबाट राजनीतिक दलहरूमाथि प्रतिबन्ध लगाई बीपी कोइराला लगायत अन्य मन्त्रीहरूलाई हिरासतमा राखियो। पटक पटक जेलमा बस्दा पनि उनी विक्रम सम्वत 2017 सालमा जेलमा परेका बीपी कोइराला 2025 सालमा जेल मुक्त भए। पटक पटक जेलमा बस्दा पनि उनले सधैँ जनताको हितमा सोचिरहेका थिए। आफ्नो ज्यानको समेत परवाह नगरिकन आफ्नो सम्पूर्ण जीवन जनताको हितमा समर्पित गरेका बीपी कोइराला एक राष्ट्रिय व्यक्तित्व हुन्। साहित्यको क्षेत्रमा उनलाई कवि, निबन्धकार, कथाकार, उपन्यासकार र दार्शनिकको रूपमा चिनिन्छ। उनी यौन मनोविज्ञानको क्षेत्रमा साहित्य सिर्जना गरी नेपाली साहित्यमा विशिष्ट पहिचान स्थापना गर्ने सफल व्यक्ति हुन्। दोषी चस्मा, तीन घुम्ती, महेन्द्र दाई, बाबु आमा र छोरा लगायत उनका थुप्रै कृतिहरू रहेका छन्। समाजमा क्रान्तिकारी कदम रजौटे प्रथाको उन्मूलन र वृत्त प्रथाको उन्मूलन र कृषि आधुनिकीकरणमा उनको ठूलो योगदान रहेको छ। बीपी कोइराला भनेका एउटा यस्तो व्यक्तित्व हुन् जसले आफ्नो ज्यानको समेत परवाह नगरिकन राष्ट्र र जनताको लागि आफ्नो ज्यान गुमाएका थिए। उनका राजनीतिमा समाजवाद र साहित्यमा अराजकवाद हुँ भन्ने सिद्धान्तले बेहोरेका बीपी कोइराला एक महत्त्वपूर्ण व्यक्तित्व हुन्। सब नेपालीको एउटा सानो घर, खाना पुग्ने गरी खेतबारी, एउटा दुहुने गाई, छोराछोरीलाई निःशुल्क शिक्षा, स्वास्थ्य उपचार गर्न पाउने समाज नेपालमा स्थापना गर्ने सपना देखेका बीपी कोइराला नेपाली राजनीतिक र साहित्यका क्षेत्रका शिखर पुरुष हुन्। यिनका राजनीतिक र साहित्यको क्षेत्रमा कसैसँग तुलना गर्न सक्दैन। यस्ता अतुलनीय व्यक्ति हिजो पनि थिएनन् र आज पनि छैनन् र भोलि पनि आउन सक्दैनन्। यस्ता अतुलनीय धरोहर व्यक्ति बीपी कोइराला क्यान्सर रोगबाट पीडित भएका कारणले विक्रम सम्वत 2039 साउन 6 गते उनको काठमाडौँमा उनको मृत्यु।